सो हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना एकदमै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। र आज चाहिँ तपाईँहरू धेरैजनाले क्वेसन गर्नुहुन्छ होइन, मेरो हाइट चाहिँ यति छ, मेरो वेट चाहिँ यति छ, मलाई स्किल टेस्टमा केही फरक पर्छ कि पर्दैन भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। त्यसको लागि चाहिँ मैले आज तपाईँहरूको लागि एउटा टेबलसहित नै तपाईँको हाइट कति छ र तपाईँको वेट चाहिँ कति हुनुपर्ने हो भन्ने एउटा टेबलसहित नै तालिका लिएर आएको छु साथीहरू। त्यसमा चाहिँ अब तपाईँले आफ्नो हाइट कति छ र वेट चाहिँ कति हुनुपर्ने हो भनेर तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ है त। त्यसैले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु होला र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै अन्य भिडियो हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। र हामीले यो स्किल टेस्ट दिन जानुभन्दा अगाडि होइन अब टन्न केरा खाएर गएको थियौँ कि, केराले पनि तपाईँको वेट अलिक बढाउँछ नि त। अनि स्किल टेस्ट जानुभन्दा अगाडि आधा दर्जन एक दर्जन जति हामीले केरा खाएर गएको थियौँ। लास्टमा चाहिँ अब तपाईँको हाम्रो स्किल टेस्टमा हाइट वेट नै चेक भएन कि, हाम्रो हाइट वेट चाहिँ तपाईँहरूको मेडिकलमा चेक भएको थियो होइन। त्यही पनि अब स्किल टेस्टमा पनि चेक हुनसक्छ होइन, त्यो भर हुन्न। त्यही पनि साथीहरू जसको वेट चाहिँ एकदमै कम छ होइन, तपाईँहरूले चाहिँ दुध केरा खाँदै गर्नु होला होइन 10-15 दिनसम्म। र जुन दिन अब तपाईँको स्किल टेस्ट छ होइन त्यो दिन चाहिँ तपाईँहरूले अलिकता दह्रो केरा खाएर जानु होला होइन, किनभने केराले पनि 2-3 केजी चाहिँ तपाईँको वेट बढाइदिन्छ होइन। त्यहाँ कस्तो हुन्छ भन्दाखेरि साथीहरू 2-3 केजी वेट घटाइदिन्छ क्या उनीहरूले। जस्तै तपाईँको अब 50 केजी छ भने तपाईँको 48 केजी लेखिदिन्छ कि। त्यही भएर चाहिँ तपाईँहरूले होइन अलि हल्का त्योभन्दा अगाडि आधा दर्जन जति केरा खाएर जानुभयो भने 2 केजी एक्स्ट्रा 3 केजी एक्स्ट्रा बढ्यो भने चाहिँ तपाईँको लिमिटमा आउन सक्छ। यदि तपाईँको वेट एकदमै कम छ भने चाहिँ तपाईँले यस्तो गर्न सक्नुहुन्छ, नत्र चाहिँ ठिकै हुन्छ, त्यस्तो केही गर्नु पर्दैन है त। र अब तपाईँको हाइट चाहिँ कति छ र तपाईँको वेट चाहिँ कति हुनुपर्ने हो भन्ने कुरा चाहिँ यहाँनिर तालिकामा हेरौँ है त।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँको हाइट चाहिँ कति छ र तपाईँको वेट चाहिँ कति हुनुपर्ने हो भनेर यहाँ डिटेलली मैले राखिदिएको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ है त। जस्तै अब यदि तपाईँहरू पुरुष हुनुहुन्छ भने तपाईँको हाइट चाहिँ 4.6 फिट छ भने चाहिँ तपाईँहरूको वेट चाहिँ तपाईँहरूको 28 देखि 35 केजीसम्म नर्मल मानिन्छ। र तपाईँहरू महिला हुनुहुन्छ भने 4.6 फिट हुनुहुन्छ भने चाहिँ तपाईँको वेट चाहिँ 28 देखि 35 केजीसम्म नर्मल मानिन्छ है त। र त्यस्तै तपाईँहरू पुरुष हुनुहुन्छ 4.7 फिट हुनुहुन्छ भने तपाईँहरूको वेट चाहिँ तपाईँको त्यही 30 देखि 39 केजीसम्म नर्मल मानिन्छ होइन। अनि तपाईँहरू महिला हुनुहुन्छ भने चाहिँ 4 फिट 7 इन्च हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 30 देखि 37सम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू पुरुष हुनुहुन्छ 4.8 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 33 केजीदेखि 40 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँ महिला हुनुहुन्छ 4.8 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 32 केजीदेखि लगेर 40 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँ पुरुष हुनुहुन्छ 4.9 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 35 केजीदेखि लगेर 44 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू महिला हुनुहुन्छ भने 4.9 फिट हुनुहुन्छ भने चाहिँ तपाईँको वेट चाहिँ 35 देखि 42 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू पुरुष हुनुहुन्छ 4.10 फिट हुनुहुन्छ भने तपाईँहरूको वेट चाहिँ 38 देखि 46 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू महिला हुनुहुन्छ 4.10 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 36 देखि 45 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू पुरुष हुनुहुन्छ 4.11 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 40 देखि 50 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू महिला हुनुहुन्छ 4.11 फिट हुनुहुन्छ भने तपाईँको 39 देखि लगेर 47 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू पुरुष हुनुहुन्छ 5 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 43 देखि 53 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5 फिटको हुनुहुन्छ भने 40 देखि 50 केजीसम्म नर्मल मानिन्छ है त। अनि यदि तपाईँहरू पुरुष हुनुहुन्छ 5.1 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 45 देखि 55 केजीसम्म नर्मल मानिन्छ भने तपाईँ महिला हुनुहुन्छ 5.1 फिटको हुनुहुन्छ भने तपाईँको 43 देखि 52 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ 5.2 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 48 देखि 59 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5.2 फिटको हुनुहुन्छ भने 45 देखि 55 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ 5.3 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 50 देखि 61 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5.3 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 47 देखि 57 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ 5.4 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 53 देखि 65 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5.4 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 49 देखि 60 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ 5.5 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 55 देखि 68 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5.5 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 51 देखि 62 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ 5.6 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 58 देखि 70 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ 5.6 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 53 देखि 65 केजीसम्म नर्मल मानिन्छ है त।
त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ, 5.7 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 60 देखि 74 केजीसम्म नर्मल मानिन्छ भने तपाईँहरू महिला हुनुहुन्छ, 5.7 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 55 देखि 67 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू पुरुष हुनुहुन्छ, 5.8 फिटको हुनुहुन्छ भने तपाईँहरूको वेट चाहिँ 63 देखि 76 केजीसम्म नर्मल मानिन्छ है त। त्यसै गरी तपाईँहरू महिला हुनुहुन्छ, 5.8 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 57 देखि 70 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू पुरुष हुनुहुन्छ, 5.9 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 65 देखि 80 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू महिला हुनुहुन्छ, 5.9 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 59 देखि 72 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू पुरुष हुनुहुन्छ, 5.10 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 67 देखि 83 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू महिला हुनुहुन्छ, 5.10 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 61 देखि 75 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू पुरुष हुनुहुन्छ, 5.11 फिट हुनुहुन्छ भने तपाईँहरूको वेट चाहिँ 70 देखि 85 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँहरू महिला हुनुहुन्छ, 5.11 फिटको हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 63 देखि 77 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँ पुरुष हुनुहुन्छ, 6 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 72 देखि 89 केजीसम्म नर्मल मानिन्छ है त। यदि तपाईँ महिला हुनुहुन्छ, 6 फिट हुनुहुन्छ भने तपाईँको वेट चाहिँ 65 देखि 80 केजीसम्म नर्मल मानिन्छ है त। यसरी चाहिँ तपाईँको आफ्नो हाइट अनुसार चाहिँ वेट कति हुनुपर्ने हो भनेर यहाँनिर नर्मली हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तपाईँको नर्मली वेट हो है त। तपाईँको योभन्दा अलिकता बढी कम त भइ नै हाल्छ होइन, तर नर्मली चाहिँ तपाईँको यति चाहिँ हुनुपर्छ है त। र त्यही हो साथीहरू होइन, आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहाम्निदा।